देशै छोड्नुपर्ने एउटा बाध्यात्मक अवस्था रहन्छ प्रायः जसो सबै युवाहरूको लागि। तर तपाईँ जस्तो सफल गायकले पनि देश बाहिर जानुपर्ने एउटा बाध्यात्मक अवस्थाको सिर्जना त्यो बेला कसरी भयो?
त्यहाँ अब धेरै नै कुराहरू हुन्छ। आफ्नै लागि मात्रै भन्दा पनि एउटा परिवार भइसकेपछि, बालबच्चा भइसकेपछि उनीहरूको लागि, उनीहरूको भविष्य पनि मुख्य कुरा हुँदो रहेछ। आफ्नो भन्दा आफू त जसरी तसरी चलिन्छ भन्ने हुन्छ। सबभन्दा बढी चाहिँ बालबच्चाहरूको भविष्यको लागि कसरी सुरक्षित गराउन सकिन्छ, उनीहरूलाई कसरी राम्रो शिक्षा दीक्षा दिन सकिन्छ, त्यो सोच्ने क्रममा मैले पनि अब बन्द हडताल जतिखेर पनि बच्चाहरू पढ्न नपाउने, स्कुल जान नपाउने, कहिले अपहरण हत्या, कतिखेरको अपहरण हुने कि भन्ने डरहरूभन्दा अब मैले सकेसम्म राम्रो शिक्षा दीक्षा दिनको लागि जहाँ राम्रो छ त्यहाँ गएर राख्दाखेरि बस्दाखेरि केही फरक पर्दैन। आफ्नो देशको माया, मातृभूमिको माया त जति बेला बेला पनि छँदैछ भन्ने हिसाबले मैले यहाँ चाहिँ बच्चाहरूलाई विशेष गरी बच्चा नै पढाउनको लागि मैले यहाँ आएर अहिले बसेको हो। देशै छोड्न पर्ने, पेट पाल्नलाई नै हिँड्नुपर्ने अवस्था चाहिँ थिएन मेरो, त्यही नै हो।
र भगवान सर, अब लोकदोहोरी क्षेत्रमा तपाईँले धेरै युवाहरूलाई पनि तान्नुभयो होइन, र म अलिकति ब्याक जान चाहन्छु, कसरी यो गायन क्षेत्रमा तपाईँ आकर्षित हुनुभयो?
खास गरी मेरो पारिवारिक वातावरण नै त्यस्तै खालको थियो। मेरो बुवाले चाहिँ यो गीतहरू होइन श्लोक भन्नुहुन्थ्यो। उहाँहरूको स्वर राम्रो छ, खास एउटा जेनेटिक हिसाबले नै स्वर आउनु पर्दो रहेछ होइन। अनि बुवाले गीत गाउनुहुन्थ्यो, आमाले पनि गाउनुहुन्थ्यो, गीत भन्दा श्लोकहरू भन्नुहुन्थ्यो। पहिला मैले सानैदेखि सुन्ने श्लोकहरू, श्लोकमै दोहोरीहरू हुन्थ्यो त्यति बेला। यस्तो लोक दोहोरी गीतहरू चाहिँ गाउन अलिकति पाइन्थेन। हामीले गाउँदा पनि बुवा आमाले गाली गर्नुहुन्थ्यो, बाउको छोराले अझै गर्ने हुन्न भन्ने चाहिँ त्यो त्यतिखेरको चलन चाहिँ थियो। तर बुवाहरूको त्यसरी गीत सुन्दा सुन्दै आमाले गुनगुनाउँदा हाम्रो बुवाले पनि कहिलेकाहीँ हामी रोयो भने, मलाई सानो कुरा याद आउँछ, रोयो भने बुवाले गीत गाएर भुलाउनुहुन्थ्यो होइन, तिजका गीतहरू अनि त्यो धार्मिक गीतहरू जस्तो कृष्णका गीतहरू, ए लैजाऊ मुरली कृष्ण लैजाऊ मुरली, कहिल्यौ हाम्रो सारी लैजाऊ मुरली, लैजाऊ मुरली कृष्ण लैजाऊ मुरली, ए कहिल्यौ हाम्रो सारी लैजाऊ, यस्ता गीतहरू गाएर बोलाउनुहुन्थ्यो। त्यसले गर्दा सानैदेखि प्रभाव पर्दै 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 गयो। अनि बुवाले घरमा चाहिँ गाउँभरि रेडियो नहुँदा पनि रेडियो घरमा हुन्थ्यो, अनि गीतहरू बज्दा सुन्ने। त्यसपछि अलि ठुलो हुँदै जाँदा अब गाउँमा गीतहरू कसैले गाउँदा सुन्ने, घाँस काट्नेहरूले गाएको सुन्ने, त्यसपछि लाहुरेहरूले टेप बजाउँदै, टेप रेकर्ड बजाउँदै आउँदाखेरि हामीले त्यो सुन्ने। त्यति बेला हरिदेवी कोइरालाका गीतहरू, पाइन खबर, नारायण रायमाझीको गीत, लाहुरेको जिन्दगी, अनि तीर्थबहादुर गन्धर्वको कपाल कोरेर, यस्ता गीतहरू धेरै भयो। यी सबै कुराले मलाई बिस्तारै गाउने बनायो। त्यो गीतहरू गुनगुनाउन थालेँ। अनि स्कुलमा जाँदा पनि प्रतियोगिताहरू हुँदाखेरि गाउन मन लाग्ने। त्यो गर्दा गर्दै गर्दा गर्दै अनि अलि ठुलो प्रतियोगिता, अलि ठुलो प्रतियोगिता, अनि दोहोरी, त्यसरी गर्दा स्टेप बाई स्टेप म पछि त्यो काठमाडौँसम्म रेकर्ड गर्नेसम्म पुगेको।
र भगवान सर, पहिलो तपाईँको गीत होइन, त्यहाँबाट जाउँ न, र कसरी त्यो गीत चाहिँ तपाईँले बाहिर सार्वजनिक गर्नुभयो होइन, र त्यो बेला कस्तो किसिमको परिस्थिति थियो नेपालमा, र पहिलो गीतबाट हामी सुरु गरौँ न।
हजुर, मेरो पहिलो गीत कोठी गालैमा हो। कोठी गालैमा मायालु माया जालैमा भन्ने 54 सालमा रेकर्ड गरेको थिएँ। त्यो कस्तो भयो भने मैले बिस्तारै त्यो प्रतियोगिताहरूमा गाउँदै गर्दा गएपछि अलिअलि प्रतियोगिता जित्दै गएपछि मैले पनि त गाउन सक्दो रहेछु नि। अब खास पहिला चाहिँ के लाग्थ्यो भने यस्तो राष्ट्रिय कलाकारहरूले जस्तो रेकर्ड गरेर कहाँ सकिन्छ र भन्ने एउटा मनमा आउँथ्यो भने त्यसरी जित्दै गएपछि अनि म पनि त गायक बन्न सक्छु, सक्ने रहेछु, यस्तै सबै कलाकारहरू यस्तै नै जाने हो भन्ने एउटा मनमा लाग्यो। अनि मैले नारायण रायमाझी दाईसँग सल्लाह गरेँ। उहाँ रेडियोमा जागिर गर्नुहुन्थ्यो, भेट्नलाई रेडियोमा बाहिर गेटबाट गएर रिक्वेस्ट गर्दै गएर उहाँ पर्थ्यो।
हजुर।
अनि नारायण दाईको उहाँको आफ्नै स्टुडियो पनि थियो, रिमा रेकर्डिङ स्टुडियो। अनि दाई मैले यस्तो यस्तो गीत बनाएको छु, यस्तो गर्न मन छ भनेर सल्लाह गरेँ। त्यतिखेर पैसाको पनि एकदम अभाव हुने। अनि मेरो दाई कतारमा हुनुहुन्थ्यो, कतारबाट अलिकति पैसा रिक्वेस्ट गरेँ मैले। त्यो फेरि घर घर बुवा आमालाई पनि पठाउनु पर्ने, सबै कुरा मिलाएर दाइले त्यसरी पठाउनु पर्ने। अब बुवा आमालाई फेरि गीततिर त्यति रुचि नै, छोरो चाहिँ अलिकति अर्कै खालको बने हुन्थ्यो होइन, पढाइमा अथवा टिचर बने हुन्थ्यो अथवा अलि डाक्टर अरू केही बने हुन्थ्यो भन्ने बुवा आमाको इच्छा हुने। म चाहिँ गीतमा एकदमै रुचि, गीत र खेलकुदमा चाहिँ अलि रुचि राख्थेँ। त्यसपछि मैले दाइसँग पैसा मगाइसकेपछि नारायण दाइसँग सल्लाह गरेँ। सल्लाह गरेर गीतहरू सुनाएँ। सुनाएपछि दाइले हुन्छ रेकर्ड गर्दा हुन्छ, मेरै डिस्ट्रिब्युसन कम्पनी पनि थियो उहाँकै, रिमा रेकर्डिङ त्योबाटै डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो, म नै गरिदिन्छु भन्नुभयो। अनि केही पुग नपुग पैसा पनि उहाँहरूले सहयोग पछि दिए हुन्छ भन्नुभयो, किनभने गीतबाट फर्किन्छ भन्ने उहाँलाई विश्वास लाग्यो होला सायद। अनि त्यसपछि मैले रेकर्ड गरेँ। रेकर्ड त गर्ने, तर कोसँग गर्ने, गायिका मलाई बिमा कुमारी पुरा असाध्यै मनपर्ने। अनि दिदीसित गाउन मिल्छ मिल्दैन भनेको दाइले सम्पर्क गर्नुहोस् न भनेर नम्बर दिनुभयो, आफैले कुरा गर्दा सजिलो हुन्छ भनेर। अनि मैले दिदीसँग कुरा गरेर अनि त्यतिखेर 4 ट्र्याक, त्यो अहिले जस्तो सबै बाजाहरू हाल्ने, पटक पटक पालैसित गर्ने केही पनि गर्न मिल्थेन। एकैचोटि बाजा बजाउने, एकैचोटि गाउने, त्यो 22-24 मिनटको गीत टुक्का लेखेर सबै दुईजना गायक गायिका, एउटा माइकमा गायक एउटा माइकमा गायिका, अनि अरू सबै बाजामा सबै वाद्यवादकहरू बसेर एकैचोटि त्यो एरेन्ज कस्तो बजाउने भन्ने पहिले प्र्याक्टिस गरेर अनि त्यो बाजा कस्तो जस्तो एरेन्ज त अहिले त महिनौसम्म लगाएर के के गरेर गरिन्छ, त्यतिखेर एकैचोटि हो सबै। अनि बिमा दिदीलाई चाहिँ मैले रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरेपछि हुन्छ नि भाइ भन्नुभयो। खास त्यति बेला चाहिँ के रहेछ भने ऐँचो पैँचो गर्ने चलन, गीत एउटाले रेकर्ड, जस्तो नारायण दाईले बिमा दिदीलाई गाउन लगाउनु भयो भने अर्कोचोटि बिमा दिदीको आफ्नो गीतमा बिमा दिदीका गीतहरू चाहिँ नारायण दाईले लेखिदिने अथवा गाइदिने गरेर त्यसरी ऐँचो पैँचो तिर्ने चलन रहेछ। तर त्यतिखेर अब मैले बिमा दिदीलाई नपैँचो तिर्ने अवस्था मेरो, म भर्खर आएको मान्छे होइन, अब दिदीहरूले मैले लेखेका गीत मन पराउनुहुन्छ हुन्न थाहा छैन, मैले उहाँहरूको गीत गाइदिएर हुन्छ हुन्न त्यो कुरा थाहै छैन। अनि मलाई केही थाहा थिएन, मलाई पैसा दिनुपर्छ होला भन्ने मात्रै थाहा थियो, पैसा दिएर गाउने होला भन्ने पहिल्यैदेखि त्यो होला भन्ने थियो, त्यो कसैले पनि गर्दो रहेछ पहिला। अनि मैले दिदीलाई सोधेँ, दिदी अब हुन्छ त गाउनु त भन्नुभयो। अनि गाइसकेपछि हामी त्यसरी 4 ट्र्याकमा जस्तो मैले भने जस्तो सबै सँगै बसेर गाइयो, कतिचोटि बिचमा बिग्रियो, खोकी लाग्यो, अब कहिले मैले लेखेको शब्द दिदीले त्यो अक्षर केरमेर भएर बुझ्नु भएन होइन, अनि फेरि रेकर्ड गर्नु पर्यो, त्यो सकियो। सकिएपछि अब रेकर्ड केही सोध्न लाग्नु
ओके भगवान भण्डारी सर होइन, हामी कुरालाई अझै अगाडि बढाउँछौँ र विश्वभरबाट धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ। म तपाईँहरूको चाहिँ कमेन्टलाई पनि पढ्नेछु। कृपया तपाईँकै प्रिय गायक भगवान भण्डारीज्यू आज हामीसँग हुनुहुन्छ अमेरिकाबाट, र मिना खड्काज्यूले लेख्नु भएको छ, म त खैरेनीमा गेट अझै पनि सुन्दैछु भन्ने कुरा गर्नुभएछ। यसलाई गुनगुनाइदिनु न, अनि त्यसपछि हामी कुराकानी अगाडि।
त्यो त्यसरी रेकर्ड भयो, त्यो चाहिँ पुरा भएको छैन, फेरि सुन्न चाहनु होला कतिले। अनि त्यसरी 4 ट्र्याकमा रेकर्ड गरेर मेरो पहिलो चाहिँ त्यही हो। अनि 2000 बिमा दिदीलाई दिएपछि दिदीले मेरो पहिलो पारिश्रमिक यही हो मैले जिन्दगीमा लिएको भन्नुभएको थियो। त्यो मेमोरी छ पहिलो रेकर्डको, त्यो चाहिँ सिद्ध्याएँ। अनि म खैरेनीमा गेट गुनगुनाउँछु है त।
ओके।
हे मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढु कि खैरेनीमा गेट, हे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढु कि खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। Thank you.
हजुर, एकदमै यो गीत त सहर गाउँका हरेक कुना काप्चामा होइन, मान्छेहरू जङ्गलतिर गोरु चराउँदै गर्दा अलिकति रेडियोमा बढी चाहिँ सुन्ने, अहिले पनि हामीले पुरानो चाहिँ एउटा बचपना हुन्छ नि, सानो बच्चासँगको त्यो बेलाको याद आउँछ क्या झलझली।
हजुर।
ओके, कतिको त्यो बेला कस्तो थियो? तपाईँ गाउँ गाउँ छिर्नु भयो होला नि सँगसँगै अलिकति एउटा किसिमको भगवान भण्डारी सर।
त्यतिखेर जस्तो अब अहिले जस्तो महोत्सवहरू एकदमै धेरै त्यस्तो थिएन, तर स्कुलहरूमा कार्यक्रमहरू हुने गर्थ्यो, त्यो स्कुलहरूमा बोलाउनुहुन्थ्यो। अनि प्रायः जसो सहयोगार्थ, स्कुलको सहयोगार्थ भनेर जानुपर्ने पारिश्रमिक त्यतिखेर त्योभन्दा पहिला पनि त्यति दिने चलन नै, जाने भाडा कतिले दिने कतिले नदिने होइन। कति ठाउँमा चाहिँ तपाईँहरू काठमाडौँ बस्नु भएको, सहरबाट आउनु भएको, अलिअलि हामीलाई यहाँ यो संस्थाहरूलाई अलिअलि दिएर छोडिदिनु न, स्कुललाई अलिअलि हजुरले दान गरिदिनु न भन्नेहरू पनि हुनुहुन्थ्यो बोलाएर होइन। त्यसरी गाउँ गाउँतिर गाउँदै पनि गइयो, किनभने त्यो बेलामा चाहिँ चलनै त्यस्तो रहेछ क्या, अहिले जस्तो एकदमै प्रोफेसनल भइसकेको थिएन। अनि त्यो खैरिनमा गीत पनि चल्यो। त्यसपछि मैले कस्तो लाग्यो भने अब यत्तिकै गाह्रै गाउँ, यत्तिकै आफ्नो खर्च गर्दै गाउँदै हिँडेर त साध्यै हुँदैन, बाँच्न पनि पर्यो। अनि मैले अब पैसाको पनि कुरा गर्न थालेँ कि अब एकदमै अप्ठ्यारो पर्ने ठाउँमा कसैलाई कसैको सहयोगार्थ छ भने त आफैले पनि दान गरिन्छ होइन। तर अब टिकट काटेर गीत गाउन, टिकट काटेर हेर्ने दर्शक श्रोताहरू आछन्, अनि पारिश्रमिक चाहिँ नदिने, उहाँहरूले त्यत्तिकै पठाउने भन्दा त्यो चाहिँ चित्त नबुझेर अनि कति के छ अब यसरी नै आउनुपर्छ भन्ने त्यो चाहिँ बार्गेनिङ गर्न थालियो। अनि पछि बिस्तारै 500, कहिले 400, कहिले 500, 1000 होइन, जति दिनुहुन्छ होइन, आफ्नो खर्च चाहिँ उठोस्, त्यो खर्च उठेर अब यो 200-400 बचोस् भन्ने हुन्थ्यो। यता रोयल्टी त आउँदै गर्थ्यो, अब काठमाडौँ बस्नु पर्यो, पनि आफ्नो जीवन पनि चलाउनु पऱ्यो नि। त्यसरी बिस्तारै पारिश्रमिकबाट सुरु गरियो। अनि पछि म त्यहीँ हुँदाहुँदै मेला महोत्सवहरू पनि सुरु हुन थाल्यो। सबभन्दा मेला महोत्सवमा त्यति बेला खैरिनमा गेट भन्ने गीत सबै मेला महोत्सवमा दोहोरीमा कम्पिटिसनमा त्यही नै बज्दाखेरि मलाई चाहिँ एकदम आफैभित्र खुसी लाग्थ्यो। त्यसपछि चाहिँ त्यही गीत गाउने गाएको भनेपछि मान्छेहरूले त्यो मेला महोत्सवमा पैसा दिएर पनि बोलाउन थाल्नुभयो, आफूले डिमान्ड गरे अनुसार दिन पनि थाल्नुभयो।
र अब एउटा अर्को बिग्रियो चाल पनि, त्यो पनि राम्रो चर्चा कमाउन सफल भयो होइन।
हजुर।
ओके, त्यो पनि गुनगुनाइदिनुहोस्। यहाँ दर्शक महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ भने हामीसँग भगवान भण्डारीजी हुनुहुन्छ र यहाँ अशोक श्रेष्ठजी, त्यसै गरी डम्बर थापा मगरजी, धेरै व्यक्तित्वहरू, चन्द्रिका मगाईजी, सूर्य प्रकाशजी, केदार पुरीजी, हरि भट्टराईजी र विमल डाँगी सर पनि हेर्दै हुनुहुन्छ गायक, र उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। ओके ओके, सबैजनालाई प्लिज कृपया सेयर पनि गर्दै गर्नुहोला। ओके, अब सुरु गरौँ हामी बिग्रियो चाल पनि।
तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्मय मनको रहर, बिग्रियो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्मय मनको रहर, बिग्रियो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। Thank you.
Thank you. र दर्शक महानुभावहरू, हामी भोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ र हामीसँग चर्चित लोकदोहोरी गायक भगवान भण्डारीज्यू हुनुहुन्छ र माधव सिग्देलजी पनि जापानबाट हेर्दै हुनुहुन्छ। तपाईँलाई पनि स्वागत छ कार्यक्रममा। र जस्तो लोकदोहोरी क्षेत्रमा पाइला अगाडि सार्दै गर्दा विभिन्न चाहिँ एउटा कम्पिटिसन कस्तो थियो त्यो बेला भगवान भण्डारी सर?
त्यो बेला विभिन्नै कम्पिटिसन चाहिँ थिएन।
हजुर।
अग्रजहरू अग्रज नै हुनुहुन्थ्यो, उहाँहरू पहिले नाम कमाइसक्नु भएको, सफल भइसक्नु भएको। त्यसपछि म आउने बेलामा चाहिँ खासै कसैसँग कम्पिटिसन र त्यो अस्वच्छ प्रतिस्पर्धा कसैसँग हुन्थेन। मिले पनि सल्लाह गरेरै मैले यो गीत रेकर्ड गर्दैछु, कस्तो छ है साथी भनेर दुई चारजना हामी मेरो पालाका साथीहरू चाहिँ जस्तो कृष्ण देवकोटा, सेमन्तमणि खराल हुनुहुन्थ्यो, बुद्धिसागर बस्याल, उहाँहरूसँग सल्लाह गरेर अब दोहोरी कम्पिटिसनमा गाउँदा चाहिँ रमेश बिजी, चन्द्र शर्मा, उनीहरू चाहिँ मेरा एकदम नजिकका साथीहरू हुन्।
र पछि युवाहरूलाई पनि तान्ने काम गर्नुभयो, जस्तो हामीले भन्न मिल्छ बद्री पङ्गिनी, त्यसै गरी राजु परियार जस्ता गायकहरूलाई पनि तपाईँसँग एउटा हामीले देख्यौँ होइन। र कसैलाई लाग्न सक्छ होला कि अब अलिकति कन्फ्युजनमा पनि हुन सक्छन् होला कि उहाँहरू कसरी आए त, अलिकति रहस्य खोलिदिनु, किनभने तपाईँले भन्नुपर्छ आज यो कार्यक्रमबाट।
अब बद्री पङ्गेनीको उसमा चाहिँ बद्री पङ्गेनी म एउटै स्कुल पढेको, हाम्रो सरहरू एउटै हो, मेरो भाइसँग पढेको होइन, मेरो भाइ जस्तै बद्री एकदम नजिकको। मैले सानैमा बद्री 4-5 कक्षा पढ्दा होला उसले चाहिँ एउटा तिजको गीत, तिजको बेलामा तिजको गीत सरहरूले गाउनु रिक्वेस्ट गर्दा गाएको देखेर म एकदमै प्रभावित भएको। त्यसपछि सँगै कम्पिटिसनमा ल जाम भनेर हिँड्न थालियो। सँगै उसले कतै थाहा पायो भने मलाई दाइ यस्तो छ है जान जाम भन्ने, मैले थाहा पाएको ठाउँमा जाम भन्ने लिएर हिँड्ने, अब मैले गीतहरू पनि लेख्ने होइन। त्यति बेला बद्रीले चाहिँ गीत आफूले लेख्थेनन्, अब सानै पनि थिएँ। अनि मैले गीतहरू लेख्ने, ल यो गीत गाऊ भनेर, अनि कति ठाउँमा कम्पिटिसनहरूमा प्रथम द्वितीय पनि हुँदै गयो। त्यसपछि बिस्तारै पोखरातिर देउरालीहरूमा गाउन ल जाम भनेर गाउने, कहिलेकाहीँ प्रतियोगिता यो छ है ल दोहोरी गाउन जाम भनेर म सँगै हिँड्ने लिएर जाने गरेँ होइन, गरियो, सँगै हिँड्यो भनौँ न, मैले लगेँ भन्दा पनि सल्लाह गरेर गइन्थ्यो। अनि पछि काठमाडौँ आइसकेपछि पनि मेरो एकदमै इच्छा, म आफूले पनि अब राम्रोसँग बस्न नसकेको, बद्रीलाई ल्याउनु पाए हुन्थ्यो भन्ने मेरो इच्छा पनि थियो। पछि बद्री आफै काठमाडौँ आइपुगेछन् होइन, आइपुगेपछि चाहिँ मलाई एकदमै इच्छा लाग्यो कि बद्रीलाई पनि रेकर्ड गराउनुपर्छ, अलिकति हिट बनाउनुपर्छ, यस्तो राम्रो मान्छे भन्ने भयो र मलाई चाहिँ
ब्रेक दिनुभयो।
धौलागिरी क्यासेट सेन्टर मलाई गीत रेकर्ड एउटा गीत दिनु न भनेर रिक्वेस्ट गरेको बेलामा पहिला बद्री पङ्गेनी र माधव भण्डारी पनि सँगसँगै उहीँको साथ राम्रो गीत गाउने, अहिले एरेन्जहरू गर्छन् भाइले। अनि बद्री पङ्गेनीको र माधव भण्डारीको रेकर्ड गीत पहिला लगानी गर्दा त्यसपछि म गीत दिन्छु, उहाँहरूलाई बाचा गराएर इन्द्र श्रेष्ठ हुनुहुन्छ होइन, उहाँलाई चाहिँ ल हुन्छ भनेर पहिला दुईजनाको रेकर्ड गराएर अनि त्यसरी सुरु गरियो। बद्री पङ्गेनी, माधव भण्डारी र उहाँहरूको त्यसरी सुरु गरियो मेरो। अनि त्यसपछि बद्रीको आफ्नो पनि खुबी नभएको भए न मैले इच्छा राख्थेँ न बद्री हिट हुन्थे। बद्री आफ्नो खुबीले हिट भएको हुन चाहिँ
मैले उहाँ पनि चर्चित एकदम पछि चर्चाको शिखरमा पुग्न सफल हुनुभयो होइन। उहाँको पनि स्वर एकदम मिठासपना त्यो देखिन्छ, त्यो छ, जनताले एकदम नागरिकले मन पराइदिनु भयो। र राजु परियार सरलाई पनि सँगसँगै
फरक छ। राजु परियार चाहिँ मैले काठमाडौँमै भेटेको हो। बद्रीले पुकार दोहोरीमा गीत गाउने क्रममा सँगै राजु पनि गाउने, खास गरी राजुलाई चाहिँ त्यहाँ मादल बजाउनु भनेर राखेको रहेछन् होइन। अनि म गाउँदा म गएर त्यहाँ गीतहरू सुन्ने कहिलेकाहीँ असाध्यै राम्रो स्वर भएको है, अनि त्यस्तो राम्रो स्वर भएको गीतहरू रेकर्ड गर्नु पाए त कस्तो हुन्थ्यो होला भन्ने इच्छा। अनि दाजु गीत गाउने भनेको किन नगाउने दाइ भन्ने भयो। अनि त्यसपछि राजुले सायद एउटा दुईवटा गीत त्योभन्दा पहिला पनि रेकर्ड गरिसकेको हुनुपर्छ, कस्तो थियो त्यो थाहा भएन, कोसँग गर्नुभएको थियो त्यति याद भएन, तर गाउने दाइ किन नगाउने भन्ने। अनि त्यसपछि राइफल त्यतिखेर अब उहाँहरूले खुसी भएर रेकर्ड गर्नु, अनि म पनि खुसी भएँ सँगै गीत गाउनु पाउँदा, राजुसँग त्यस्तो राम्रो स्वर भएको मान्छेसँग, अनि हामी दुइटै खुसी भयो। राइफल भेटेर भन्ने म्युजिक नेपालबाट गीत रेकर्ड गरेर पठाइयो। अनि त्यसपछि त्यसरी सहयात्रा सुरु भयो। पछि फुलमा भमरा गाउने बेलामा पनि मैले राजुलाई नै सम्झेँ। राजुसँग गाउँदाखेरि एकदम त्यतिखेर स्वर पनि राम्रो भएको थियो, गीत पनि मन परायो। त्यसपछि फेरि राजुलाई सम्झेँ मैले। बिचमा खैरिनीमा गेट चाहिँ त्यो राइफल भेटेर पछि खैरिनीमा गेट रेकर्ड भइसकेको थियो, खैरिनीमा गेट गीत चलेको थियो। अनि बी साइडमा खैरिनीमा गेटको बी साइडमा राजुले गाएको, त्यतिखेर राजुलाई सम्झेँ। राजुको एकल भोकल छ त्यहाँ, मौरी फुलमाथि मायाको पिराले पोल्छ यो साथी भन्ने।
त्यसपछि राइफल भेटेर संयुक्त रूपमा गाउनुभयो।
हजुर, संयुक्त होइन, मौरी फुलमाथि फुलमा भमरा चाहिँ सँगै गाइयो। खैरिनीमा गेटको बी साइडमा मौरी मौरी फुलमाथि मायाको पिराले पोल्छ यो छाती, त्यो चाहिँ राजुले मात्रै गाएको होइन। अनि केटाको भोकल चाहिँ अब 80मा चाहिँ लक्ष्मी नेउपाने र शिला आले हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि फेरि फुलमा भमरा रेकर्ड गर्ने बेलामा मलाई सँगै गाउनु मन लाग्यो राजुसँग। अनि मैले गएँ, राजुलाई भेट्न गएँ, ल गाउँ भने हुन्छ भन्ने कुरा भयो।
ओके, फुलमा भमरा गीत गाइदिनुहोस् अनि कुरालाई पनि सँगसँगै अगाडि बढाउँ त्यहीँबाट।
हस् हस्।
ओके।
दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसीमा झरे त फुलमा भमरा आउँदै गर निर्माया माया नमार। यो हो। अनि यो चाहिँ रेकर्ड गरिसकेपछि भिजुअल गर्ने बेलामा त्यही राजुलाई भेटाउनु चाहिँ अलि गाह्रो हुन्थ्यो। अब सम्पर्क त्यतिखेर मोबाइल फोनहरू नहुने, अनि गएको ठाउँमा भेट्यो गाह्रो हुने, ल आऊ है भनेपछि पनि राजु चाहिँ अलि ढिलो गरेर आउने, कहिले नआउने, त्यो चाहिँ थियो होइन। अनि फुलमा भमरा चाहिँ खासै चासो नराखे पनि भिजुअलमा सँगै गर्नै पर्छ राजुसँग भनेर अलिकति एउटा अगाडि आउनको लागि पनि हिट हुनलाई चाहिँ सँगै एउटा गीत अब चल्यो चल्ला नचल्ला, चल्यो भने त म मात्रै चल्नु हुँदैन, सँगै हिट हुनुपर्छ है भनेर अनि राजुलाई जबरजस्ती भिडियोमा पनि लिएर यो भिडियो सँगै गरियो।
ओके। हजुर।
त्यसपछि चाहिँ मेरो पनि मलाई पनि राम्रो भयो एकदम, अनि राजुलाई पनि धेरै राम्रो भयो फुलमा भमरापछि। त्यसरी अहिले पनि सम्बन्ध असाध्यै।
ओके, अलि थोरै पछाडि पछाडि जाइदिनुहोस् सर, अलि टाउको टाउको छिकी नै छ।
ए हजुर हजुर
ओके। र दर्शक महानुभावहरू, तपाईँहरूको प्रतिक्रिया पनि म हेर्दैछु र यहाँ निर्मल खतेौडाजी, रामकुमार ढकालजी, सन्तोष गिरीजी, माधव सिग्देलजीले हार्दिक सम्मान दाईलाई भन्नुभएको छ र चेतन विष्टजी, सुनिल पोखरेलजी, मनराज विश्वकर्माजी, डम्बर थापा मगरजीको इच्छा पुरा गरिदिनुहोस्, किनभने हामी चाहिँ यहाँ दर्शक महानुभावहरूको आज कुरा पनि सुन्छौँ। उहाँहरूले चाहनुभएको छ मेरी माया आइनन् फर्केर भन्ने गीत।
हस्।
ओके,
दिनैभरि लाकुरी छायामा टोलाइरहन्छु म उनकै मायामा, मेरी माया आइनन् फर्केर, कहिल्यै पनि आइनन् फर्केर, सपनीमा देखेर उनलाई बिउजेपछि रोएँ धर्केर। Thank you.
thank you, thank you Bhagwan Bhandari sir. र यो लोकदोहोरी क्षेत्रलाई चाहिँ अलि माथि उठाउनको लागि तपाईँलाई सबैभन्दा ठुलो चाहिँ तपाईँको हात छ भनिन्छ नि।
त्यो अब म आफैले भन्ने कुरा होइन, अब के गरेँ कति गर्न सकेँ, मैले प्रयास गरेँ होइन।
हजुर
मैले यो मलाई पहिल्यैदेखि चाहिँ के थियो भने अलिकति फरक प्रकारका ट्रेजेडी गीतहरू त्यति थिएन लोकगीतमा, खालि माया प्रेम भेटियो भेट भयो अनि केटाले चाहिँ भेट भयो म तिमीलाई बिहा गर्छु लान्छु भन्ने, केटीले चाहिँ म जान्न तिमीसँग भन्ने मात्रै थियो।
हजुर
त्योभन्दा अलिकति फरक खालका ट्रेजेडी टाइपका जस्तो खैरिने गेट मौरी फुलमाथि, यसमा अलिकति ट्रेजेडी त्यो चाहिँ मेरो यसरी गऱ्यो भने पनि होला कि कस्तो होला भन्ने मेरो यो प्रयोग हो होइन।
हजुर।
त्यसले मलाई चाहिँ श्रोता दर्शक समक्ष चिनाउने धेरै ठुलो सहयोग गर्यो। अब व्यवसायमा मैले लोकगीत लोक सङ्गीतको व्यवसायको लागि मेरो गीतले कतिको योगदान दियो त्यो म आफूले पनि म आफैले मूल्याङ्कन गर्ने कुरा होइन, त्यसले सहयोग गर्यो होला होइन, त्यो केही इट्टा थपियो होला। र धेरै धेरै कलाकारहरू हुनुहुन्छ लोकगीत व्यावसायिक बनाउनको लागि सहयोग गर्ने, उहाँहरूको सङ्गीत गीत सङ्गीतले धेरै सहयोग गरेको छ, त्यसमा मेरो पनि पर्छ होला।
ओके, तपाईँ नै एउटा होइन लेजेन्ड सिङ्गरको रूपमा म चिन्दछु, केही अध्ययन पनि गरेको छु र तपाईँको योगदानको हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अहिले महानायकको विषयमा कुरा उठिरहेको छ होइन, अलिकति तपाईँले पनि उहाँको कार्य, हाम्रो महानायक सुपरस्टार राजेश हमालज्यूको कार्य पनि तपाईँले हेर्दै आउनु भएको छ।
हजुर, thank you so much.
लगभग सँगसँगै विभिन्न कार्यक्रमहरू पनि तपाईँहरूको भेट भयो होइन विगतमा पनि।
हजुर
ओके, अलिकति बजाइदिनु न, के हो यो जो बजारमा चाहिँ पछिल्लो समयमा यो बहसको विषय खासै बन्नु नपर्ने हो, महानायक राजेश हमालै हुन्, यो त जनताले स्वीकारिसकेको कुरा हो।
हजुर।
यसलाई बहसको विषय बनाउनु त मलाई लाग्छ त्यति सान्दर्भिक चाहिँ होइन।
म अब उहाँहरू अहिले विषय भनेको दिपाश्री र राजेश हमाल दाईको कुरा छ। अब त्यसमा दिपक दाईले पनि केही अब दिपा दिदीको कुरालाई सपोर्ट गर्ने हिसाबले अगाडि आउनुभयो। उहाँहरू मभन्दा धेरै अग्रज, धेरै मैले सम्मान गरेको व्यक्तिहरू हुनुहुन्छ दुई सबैजना भनौँ न। राजेश दाई र दिपा दिदी उहाँहरू मेरो एकदम अग्रजहरू हुनुहुन्छ। मभन्दा धेरै अगाडिदेखि राजेश दाई त अब कति हो कति थियो मैले बयान गरेर पनि सक्दिनँ, न मैले न कसैले। अब यो कलाकारिताको क्षेत्रमा राजेश दाईको असाध्यै ठुलो योगदान छ, त्यस्तै योगदान दिपा दिदीको पनि छ, दिपक राजगिरी दाईको लगायत अरूसम्म भनौँ न। अब म एउटा फुच्चेले उहाँहरूको टिप्पणी गर्न चाहिँ अलिकति अलिक गाह्रै हुन्छ होइन। अब मैले के भनौँ त्यसलाई होइन, तर मैले महानायकको रूपमा राजेश हमाल दाईलाई नै अब यदि महानायक हुन्छ, एउटा कसैलाई उपाधि दिइन्छ नेपालमा भने राजेश हमाल दाई बाहेक अरूलाई चाहिँ मैले त्यो भन्न सक्दिनँ। तर दिपा दिदीको भनाइ चाहिँ कस्तो भने महानायक होइन भन्न खोज्नु भएको छैन उहाँले होइन। उहाँले चाहिँ के भन्न खोज्नु भएको भने उहाँ हुनुहुन्छ र उहाँ अहिले यहाँ हुनुहुन्छ र महानायक यता हुनुहुन्छ र अथवा भन्दाखेरि अलिकति होच्याएर बोले जस्तो त्यहाँ लाग्छ, त्यसरी नभनिदिएको भए पनि हुने हो होइन। उहाँको उपस्थिति कतै छैन भन्न खोज्नु भएको छ दिपा दिदीले। त्यसपछि के भन्नुभएको छ भने फिल्म पायो भने जहाँ पनि खेलिदिने, जे पनि गरिदिने, त्यो अलिकति अब उहाँले पनि रेस्पेक्ट गर्नुपर्छ राजेश दाईलाई, त्यसरी नै बोल्नुपर्छ भन्ने मेरो हो। र मैले पनि दिपा दिदी दिपक दाईलाई त्यत्तिकै सम्मान गर्छु, उहाँको धेरै योगदान छ र धेरै टिप्पणी चाहिँ गर्न चाहन्न। मैले मेरो आफ्नो हिसाबले चाहिँ महानायक हुनुपर्छ नेपालमा कसैलाई महानायक बनाइन्छ भने राजेश दाई नै।
ए र तपाईँले मैले महानायकज्यूसँग पनि हिजो अस्ति बहस गरेको थिएँ, हेर्नुभयो तपाईँले, र उहाँको विचार पनि महान नै छ निरन्तर होइन। हामी सधैँ जुन तरिकाले उहाँले रेस्पोन्स दिनु हुन्छ नि, त्यसमा एउटा किसिमको चाहिँ त्यो रेस्पोन्सलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँ?
हो होइन, एकदम राम्रो। म राजेश दाईसँग व्यक्तिगत रूपमा पनि धेरै नजिक छु, म धेरै कार्यक्रमहरूमा पनि हिँडेँ। राजेश दाईले कहिलेकाहीँ खानासाना सँगै खाने, कहिलेकाहीँ रमाइलो गर्ने प्रोग्रामहरूमा जाँदा साथी खोज्नुहुन्थ्यो भने हामी सँगै जाँदा मलाई बोलाउनुहुन्थ्यो, सेयर गर्नुहुन्थ्यो उहाँका आमाका कुराहरू अनि आमालाई डिप्रेसन भएका कुराहरू सबै सेयर गर्नुहुन्थ्यो। हामी एकदमै धेरै धेरै नै नजिक भएर कुरा गर्थ्यौँ। म कहिलेकाहीँ प्लेनको यात्रामा म अन्तै कार्यक्रमबाट अनि उहाँ अन्तै कार्यक्रमबाट आउँदाखेरि पनि कहिलेकाहीँ प्लेनमा भेट भयो भने ल भगवान्जी यहाँ आउनुहोस् न, यसो वाइन लिएर बसौँ अथवा यस्तो हुन्छ नि, त्यो खालको एकदमै नजिक राजेश दाईसँग म र दिपक दाई दिपा दिदीसँग त्यस्तै नजिक छु। कार्यक्रममा जाँदाखेरि एकदम रमाइलो फन गर्नु पऱ्यो, म पनि एकदम फन गर्न रुचाउने। अनि उहाँहरूले बोलाउनुहुन्थ्यो कहीँ कतै खाने खाने ठाउँमा यो टेबलमा आउनुहोस् भनेर उहाँहरूले पनि बोलाउनु, त्यस्तै माया गर्नुहुन्छ उहाँहरूले पनि। र उहाँहरू सबै राम्रो हुनुहुन्छ, व्यक्तिगत हिसाबले एकदम राम्रो हुनुहुन्छ। र महानायक दाईको उहाँ हजुरले सोध्न खोज्नु भएको उहाँको विचार अभिव्यक्ति कस्तो लाग्यो भन्न खोज्नु, उहाँको कहिले पनि सधैँ विचार गरेर बोल्नुहुन्छ, एकदम सोचेर बोल्नुहुन्छ। उहाँको अभिव्यक्तिलाई म सधैँ सम्मान गर्छु एकदमै।
ओके
हजुर।
ओके भगवान सर, यहाँ चाहिँ विभिन्न ठाउँबाट कमेन्ट आइरहेको छ विश्वका। म करण केसीजीलाई पनि thank you भन्न चाहन्छु। त्यसै गरी शोभाकर भट्टराईजी, सन्जु अम्गाईजी, सबैले तपाईँलाई सम्झिनु भएको छ, यादव देवकोटाजी र त्यसै गरी गम्भीर भट्टराईजी हुनुहुन्छ। र वनमा काँडा छ भन्ने गीत गाइदिनु पर्यो भन्ने यहाँ डिमान्ड देख्दैछु म। ओके।
तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ, म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। Thank you.
ओके, र दर्शक महानुभावहरू, हामीसँग के अरे भगवान भण्डारीज्यू हुनुहुन्छ र अमेरिकाबाट। भगवान सर, पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रभित्र पनि एउटा न एउटा कन्ट्रोभर्सी आइरहन्छ कि, जस्तो भुवन केसीज्यू र यता साम्राज्ञी जो बिचको जो एउटा अहिले भर्सेस भएको छ, भुवन केसी साम्राज्ञी, यो जो यसलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ तपाईँले?
अब त्यहाँ के भएको थियो, कसरी गएको थियो, सबै म त्यसको नजिकबाट छैन, तर धेरै अब साम्राज्ञीले भनेअनुसार भुवन दाइले अलिकति अब नराम्रो व्यवहार गर्नुभयो भन्ने कुरा आइरहेछ। त्यो त्यसो गरेको हो भने त्यो त राम्रो होइन, होइन, राम्रो त्यस्तो गर्नु हुँदैन। अब त्यहाँबाट अलिअलि एकजना बहिनीले पनि क्यानाडाबाट त्यही कुरा गर्नुभएको थियो, यस्तो यस्तो भयो, यस्तो त्यो त्यो गर्ने त्यो चाहिँ मैले अब त्यसलाई त नराम्रै रूपमा लिनुपर्छ, त्यस्तो गर्नु हुँदैन। अब अग्रज दाईहरू हुनुहुन्छ भन्दैमा सबै कुरा एक्सेप्टेबल हुन्छ भन्ने पनि होइन, होइन। उहाँहरूबाट के सिक्ने त, उहाँहरूभन्दा पछिकाले उहाँहरूले त्यसै गर्नुहुन्छ भने त्यसभन्दा पछिकाले सिक्ने के हो, होइन? त्यो कुरालाई पनि उहाँहरूले ख्याल गर्नुपर्छ। आफ्नो एउटा कलाकारितामा त्यति वर्षको योगदान दिइसकेपछि त्यसलाई पनि आफ्नो इज्जत राख्ने गरी अगाडि बढ्नुपर्छ। सम्मान गर्नेहरूलाई त्यसरी नै माया श्रद्धा गर्न सिक्नुपर्छ, होइन? त्यस कारणले अब ती कुराहरू चाहिँ यदि त्यस्तो गरेको हो भने नराम्रो, तर जुन समयमा गरेको त्यति बेलै आउनु पर्थ्यो भन्ने चाहिँ मेरो धारणा छ।
ओके, र यो दिलको ढोका बन्द भन्ने गीत पनि चाहिँ धेरैको चाहिँ माग रहेको छ, होइन? र यसले पनि एउटा किसिमको आफ्नै स्थान ओगटेको छ दर्शक महानुभावहरूमा त्यो माझमा। ओके, हजुर,
त्यो गाउनु भन्नुभएको छ। हस्, thank you so much है। सम्झे सम्झे रोए नि धर्केर, बितेको दिन आउँदैन फर्केर, दिलको ढोका बन्द भइगयो बिर्सिदेऊ सम्झे रुन्छ मन। रोए नि धर्केर, बितेको दिन आउँदैन फर्केर, दिलको ढोका बन्द भइगयो बिर्सिदेऊ सम्झे रुन्छ मन।
Thank you भगवान सर। र यो सङ्गीत क्षेत्रमा जसरी तपाईँले आफ्नो एउटा योगदान पुर्याउनु भयो, होइन, र पछाडि फर्केर हेर्दा तपाईँलाई कस्तो महसुस हुन्छ अहिले?
मैले अब त्यो यो क्षेत्रमा आउनुभन्दा पहिला मलाई आफूलाई चाहिँ यस्तो हुन्छु अथवा यतिको माया पाउँछु, मेरो गीत चल्ला भन्ने थाहा थिएन, रहरले आएको। अहिले हेर्दाखेरि कस्तो लाग्छ भने त्यतिखेरको चाहिँ अलिकति धेरै धेरै फरक भएर आयो अहिलेको परिस्थिति चाहिँ, यो टेक्नोलोजीले पनि होला। त्यतिखेर हामीले चाहिँ गाउँमा बसेर त्यो क्यासेटहरू बजाएर नाच्ने गाउने चलन थिएन, त्यतिखेर दोहोरी नै गाउने हो, त्यहीँको मादल बजाएर धेरै भयो भने हार्मोनियम हुन्थ्यो, त्यसपछि मादलभन्दा अरू केही पनि हुन्थेन, दोहोरी गाइन्थ्यो। तिजमा पनि सबैले त्यतिखेरको दुःख पीडाका व्यथाहरू अनि त्यो गाउँमा पहिरो गएर घरहरू मिचियो अनि त्यसैलाई गीत बनाएर गाउने, बाढीले कसैलाई लग्यो भने बिचरा लग्यो भनेर त्यसरी गीत गाउने चलन थियो। अहिले चाहिँ त्यो सबै हराएर एकदम मोडर्न भयो। त्यो चाहिँ मैले एकदम मिस गर्छु, पछिको त्यो त्यतिखेरका कुराहरू चाहिँ एकदमै मिस गर्छु। अहिले पनि त्यस्तै भइदियो हुन्थ्यो नि, कति रमाइलो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। अहिले गाउँतिर जाँदाखेरि अब हामीले रेकर्ड गरेका अथवा पशुपति शर्माका अथवा कसैका भनौँ न तिजका गीतहरू झ्याम झ्याम बजाएर भनेपछि नयाँ सिर्जनाहरू गाउँमा गाउँका चेलीबेटीहरूको नयाँ सिर्जना सुन्नै पाइँदैन र गाउँमा नयाँ दोहोरीहरू सुन्नै पाइँदैन, त्यो चाहिँ अलिकति मिस हुन्छ।
ओके, जस्तो भगवान सर होइन, अहिले यो साइन्स एन्ड टेक्नोलोजीको कारणले फट्को मरेको छ होइन, र एउटा चाहिँ सोसल यो साइडमा चाहिँ बढी मान्छेहरू इन्भल्भ छन्, जति पनि कलाकारहरू, राजनेताहरू, हरेक चाहिँ व्यक्तित्वहरू सामाजिक सञ्जालमा अहिले कनेक्टेड छन्। त्यो बेला यसरी सामाजिक सञ्जालमा आफ्ना कुराहरू राख्न पाइने, सेयर गर्न पाइने, म आज यहाँ जाँदैछु, यो किसिमको एल्बमहरू सार्वजनिक हुँदैछ भन्ने मौका त्यो बेला जुडेन नि होइन। यदि जुडेको भए आज धेरै चाहिँ अझै त्योभन्दा पनि बढी चाहिँ पपुलारिटी, अझै बढी चाहिँ त्यस्तो महसुस हुन्छ कि बढी फ्यान फलोवर्सहरू हुन्छ नि त।
हुन सक्थ्यो होला अथवा नहुन पनि सक्थ्यो। त्यसले के, किनभने त्यतिखेर हामी थोरै थियौँ। त्यतिखेर एकजना जस्तो रेडियोबाट मेरो नाम आयो भने मान्छेले सम्झिन्थ्यो होइन।
फेसबुकमा नभए पनि, मैले फेसबुकबाट भन्न नपाए पनि, सामाजिक सञ्जालबाट अथवा कतै भन्न नपाए पनि, मिडियाहरूमा जान नपाए पनि, एटलिस्ट रेडियोबाट गीत बज्ने बित्तिकै मान्छेले सम्झिन्थ्यो कि सबैले सम्झिन्थ्यो त्यो नाम। जस्तो मानौ अब त्योभन्दा अझै अगाडि प्रेम राजा महत, नारायण रायमाझी, हरिदेव कोइराला कसैले बिर्सिन्थेन, सीमित हुनुहुन्थ्यो। हाम्रो पालामा अलिकति धेरै थियौँ तर अहिले जस्तो थिएनौँ। अहिले चाहिँ टेक्नोलोजीले गर्दा धेरै कलाकार पनि ल्यायो र सजिलो पनि बनायो। त्यस कारणले त्यो टेक्नोलोजी अहिले भएको, मेरो पालामा टेक्नोलोजी भएको भए त्यति धेरै त्यति नै धेरै आउनुहुन्थ्यो र मान्छेले नसम्झिने हुन्थ्यो कि होइन। थोरै मान्छेहरू भए टेक्नोलोजी कम भएको कारणले थोरै भयो, किनभने मान्छेसँग सम्पर्क हुन्थेन, रेकर्ड गर्न कहाँ पाइन्छ कसरी पाइन्छ केही थाहा हुन्थेन त्यतिखेर। सबै अहिलेको जस्तो फेसबुकहरू भएको भए मान्छेले मान्छेलाई सम्पर्क गर्थ्यो, सजिलै आउँथे, रेकर्ड गर्थे, मान्छे धेरै हुन्थे होइन। अहिले चाहिँ अब त्यतिखेर मान्छे थोरै थिए, जसरी सङ्घर्ष गरेर आउने मात्रै थिए, तिनीहरूको नाम चाहिँ मान्छेले नबिर्सिने गरी रहिरहेछ। मेरो भन्दा पनि अझै अरू साथीहरूको पनि भनौँ न, जतिले गीत गाउनुभयो, जतिको गीत बज्यो, एउटा मात्रै गीत हिट भयो भने मान्छेले नाम सम्झिन्थ्यो। अहिले चाहिँ नाम सम्झिनै गाह्रो छ, एकदमै धेरै भएर। त्यस कारणले पपुलारिटी योभन्दा बढी हुन्थ्यो होला त्यतिखेर टेक्नोलोजी बढी भयो, के अरे सामाजिक सञ्जाल भएको भए चाहिँ त्यति मलाई विश्वास लाग्दैन।
ओके, र हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँले अमेरिका गएर पनि आफ्नो जो साङ्गीतिक यात्रा छ त्यो छोड्नु भएन, त्यहाँ पनि तपाईँले सार्वजनिक गर्नुभएको छ। एउटा त्यो गीत सुनौ र त्यो कस्तो परिस्थितिमा क्रिएट भयो, सिर्जना भयो त्यो गीत अलिकति बताइदिनुहोस्।
मैले यहाँ आइसकेपछि पनि धेरै नै गीतहरू रेकर्ड गरेर बजारमा पठाएको छु। अलि पहिले जस्तो 4 दिन छुट्टी जान र आउन हो, नेपाल गएको बेलाको कुरालाई याद, 4 दिन छुट्टी जान र आउन हो, म त गाउँमा 2 दिनको पाहुना हो, छोडेर जानेछ गाउँघर बेसीलाई, भोलि फेरि सम्झिएर मन रोला, नलाउ नजर मै परदेशीलाई भन्ने थियो। त्यसपछि मैले गरेको गीतहरू जस्तो गुराँस चाहिँ फुलेर मेरै साथमा अब आऊ मेरी मायालु संसारलाई भुलेर भन्ने, अनि अर्को अघि आइनन फर्केर भन्ने पनि म यहीँ हुँदाखेरि गरेको गीत हो। त्यसपछि मैले गरेको मेरो बुवा आमा म यहाँ आइसकेपछि दुवैजना बित्नुभयो, म त्यो अवस्थामा गएँ पनि। त्यसपछि मैले त्यसैलाई एउटा आधार बनाएर गीत पनि रेकर्ड गरेको थिएँ, जस्तो बाबा आमा जिउँदो छँदै फिर्न सकिनँ, मैले धन कमाएर के भयो र दश धारा दुधको भारा तिर्न सकिनँ भन्ने गीत पनि रेकर्ड गरेँ। त्यसपछि अहिले पछिल्लो समयमा साननानीको उनीको पछ्यौरी, फुलमाया भन्ने, अनि स्कुल पढ्दा पहिले, यी सबै गीतहरू मैले अहिले सार्वजनिक गरेको छु मेरो आफ्नै च्यानल। अब त्यसमध्ये अलि सबभन्दा बढी भ्युज आएको चाहिँ साननानीको उनीको पछ्यौरी भन्ने, त्यही गीत गाउँछु।
ओके, गुनगुनाइदिनुहोस्। हजुर।
साननानीको उनीको पछ्यौरी जाडो भए तानेरै ओढाउँला, दुईजनाको मन मिल्यो भने चोखो माया पिरती जोडाउँला। यसमा चाहिँ राजु परियार र बिमा दिदीको साथ छ है मेरो। हामी दुईटा केटाको भोकल चाहिँ राजु परियारसँग सँगै गरेको छु र बिमा दिदी हुनुहुन्छ गायिकामा चाहिँ।
ओके, जाँदा जाँदै के भन्न चाहनुहुन्छ, को कोलाई सम्झिन चाहनुहुन्छ आफूसँगैका सहयात्री सँगसँगै अब दर्शक महानुभावहरूले पनि हेर्दै हुनुहुन्छ?
मैले सबैलाई समग्रमा सम्झिन्छु होइन। मैले मेरा सँगै गएका अब बिमा दिदी हुनुहुन्छ, लक्ष्मी नेउपाने, शर्मिला गुरुङ, उहाँहरूसँग धेरै सहकार्य गरेँ। त्यसपछि अब मलाई माया गर्ने भाइ बहिनीहरू धेरै हुनुहुन्छ। अब मैले कसैलाई सम्झेँ कसैलाई सम्झिनँ भने फेरि अन्याय होला।
एकमुष्ट रूपमा
राजु परियार अनि रामजी खान, शिरीष देवकोटा, मेरा सँगै दोहोरी गाउनेहरू जस्तो अब चन्द्र शर्मा, रमेश बिजी, उनीहरू सबै मेरा एकदमै नजिकका साथीहरू हुन् होइन, साथी भाइहरू, कोही भाइहरू कोही साथीहरू, उहाँहरू सबैलाई मैले सम्झिन्छु। कृष्ण देवकोटा यहीँ हुनुहुन्छ, ऊ पनि मेरो, अब मैले हामीले तता मामा भन्छौँ, ऊ पनि मेरो एकदम नजिकको साथी हो गरेको। त्यसरी अब धेरै धेरै हुनुहुन्छ। मैले अहिले अब सबैलाई सबै मेरो दिमागमा झ्यापै नआउनु पनि सक्छ कि।
ओके, र सबैलाई सम्झिनु भएको छ हाम्रो भगवान भण्डारी सरले। जाँदा जाँदै सबैलाई चाहिँ अलिकति सम्बोधन र अब माया त गर्नु नै हुन्छ तपाईँलाई सबैले, र एउटा गीत गुनगुनाइदिनुहोस् जाँदा जाँदा तपाईँको अब एउटा चुजमा।
म अब रेकर्ड गर्दैछु छिट्टै है।
हजुर, ओके, शुभकामना, अग्रिम शुभकामना, सबैले हेरिदिनु होला,
कसैले कपी नगर्नु होला।
हजुर, ओके, भेरी गुड। कपी गर्ने पनि एउटा यो लय लय छ लागिरहेछ होइन, अन्याय गरिदिनुहुन्न, सबैको सिर्जनालाई सम्मान गरिदिनुपर्छ।
अगाडि सुनाए कि त्यस्तै त्यस्तै बनाएर कपी गरिहाल्ने यो चलन छ। सबैलाई म यहीँबाट अहिले अहिले सार्वजनिक गर्न चाहन्छु मेरो गीत हो भनेर होइन। तिमीले मलाई नसम्झ टाढाको यही गाउँघरको यही डाँडा काँडाको बत्ती मधुरो, ए लामाया जुजानी नलामधुरो, ए नसम्झ टाढाको यही गाउँघरको यही डाँडा काँडाको बत्ती मधुरो, ए लामाया जुजानी नलामधुरो, ए लामाया जुजानी नलामधुरो।
Thank you. र यो बनाउने तयारी आज फर्स्टै यहीँबाट पब्लिस भयो जस्तो छ।
पटक मैले सुनाउँदैछु यो, घरमा त सुना, अन्त चाहिँ पहिलो पटक सुनाउँदैछु, कसैले चाहिँ यसको कपी नगरिदिनु होला अनुरोध पनि गर्छु है।
ओके, हाम्रो पनि आग्रह हो र हाम्रो भगवान भण्डारी सरको चाहिँ यो विशेष एकदमै मेहनतले होइन बनाएको एउटा आफ्नो सिर्जना कसैले चोरिदियो भनेपछि मुटु दुख्छ, मन दुख्छ। योभन्दा अगाडि पनि विभिन्न समयमा हामीले देख्यौँ। र भगवान सर, यो गीत कहिलेसम्म सार्वजनिक हुन्छ युट्युबमा अनि मान्छेले हेर्न पाउँछन्? सुटिङ कहाँ हुन्छ? अमेरिकामै हुन्छ होला?
यस्तो छ, अहिले अब ग्रुपमा एकदम डान्सहरू राखेर सब सुटिङ गर्ने अवस्था छैन। मैले रेकर्ड गर्छु, मेरो र मेरो श्रीमती निर्मला भण्डारी, उनले पनि गीत गाउँछन् होइन, गीतहरू छ, युट्युबहरू छ, एकदम राम्रो स्वर पनि छ। समय परिस्थिति नमिलेर सँगै धेरै गीतहरू गाइएको छैन, पहिला पहिला त गाइएको थियो, अब कहिले हेरविचार गर्नुपर्ने त्यस्ता कारणले सँगै गाइएको थिएन धेरै गीतहरू। अब चाहिँ अब हामी सँगसँगै जाने, सँगसँगै गीतहरू गाउने सोचमा छु। र अब चाहिँ छिटै तिज पछाडि हुन्छ होला सुटिङ चाहिँ, सायद यहीँ हामी अब घरमै अथवा छतै चौरमा बसेर कसरी एउटा ठ्याक्कै योजना चाहिँ बनाइसकेको छैन, तर सामान्य हिसाबको सुटिङ हुन्छ, सामान्य हिसाबको भिजुअल अब अहिलेको परिस्थितिले गर्दा तिजपछि आउँछ होला सायद।
र मेरो व्यक्तिगत तर्फबाट, भोइस नेपाल परिवारको तर्फबाट तपाईँलाई अग्रिम शुभकामना छ। हिट एउटा ट्रेन्डिङमा परोस् होइन त्यो गीत। र महत्त्वपूर्ण समयका लागि पनि धेरै धेरै धन्यवाद भगवान भण्डारी।
अझै हजुरलाई अझै धेरै धन्यवाद यो समयको लागि। मैले मेरो कुराहरू श्रोता दर्शक समक्ष राख्ने मौका पाएँ ओएस नेपाल, अनि हजुरलाई एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद र सबै श्रोता दर्शकलाई मेरो एकदमै नमस्कार, माया छ।
दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। हामीसँग चर्चित लोकदोहोरी गायक भगवान भण्डारीज्यू हुनुहुन्छ। तपाईँले कुरा सुनिसक्नुभयो। हामी यस्तै यस्तै व्यक्तित्वहरूलाई आगामी दिनहरूमा पनि ल्याउने प्रयास गर्नेछौँ र हामीलाई थप सुझाव दिनुहोला। र भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसपी ताम्राकार बिदा चाहन्छु। नमस्कार। नमस्ते सर।